रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
भाग्य आफ्नो, भाग्य आ-आफ्नो, कर्म लेख्ने, भाग्य लेख्ने, मसी बेग्ला बेग्लै आउँदा एक्लै दुनियाँमा जाँदा पनि एक्लै, भाग्य आ-आफ्नो, भाग्य आ-आफ्नो, भाग्य आ-आफ्नो, भाग्य आ-आफ्नो। मरेर जान्छ मान्छे, भुलिन्छ उसको कहानी, समयको मलमले मेटिन्छ हर निशानी, तर मेटिन्न भावीले लेखेको बाँचुन्जेल भोग्नु पर्ने भाग्य आ-आफ्नो, भाग्य आ-आफ्नो।
हिजो पनि त्यही कुरा सम्झेर रातभरि सुत्नु भएन हैन? कति त्यही कुरा मात्रै सम्झिराख्नु भयो। छोडिदिनुस् न। Past is past.
किन खेलेर बसिरहनु भएको? निस्किनुहोस् बाहिर तपाईँ, पछि गर्नुहोस् तपाईँको काम।
मलाई पैसा निकाल्नै आएन, मेरो मद्दत गरिदिनुस् न।
हिँड्नुहोस्, म मद्दत गरिदिन्छु।
तैँले मलाई नयाँ जन्म दिएकी छेस्, तँ नै मेरो आमा होस्। म त भाग्यमानी छु नै छु, तँलाई पाउने केटा झन् कति भाग्यमानी होला।
घरमा को को छ?
बुढी, छोरा छोरी, नाति नातिना कोही पनि छैन, म एक्लै हो। म्याम।
धेरै बोका छिलिएर म्या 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 गर्दै हिँड्यो भने कि खोरमा थुनिन्छ कि काटेर सिट्ठी लगाइन्छ।
हो।
चुप लाग्नुहोस्। पिण्ड खाने उमेरमा छोरीको उमेरको केटीहरू खोज्दै खोज्दै हिँड्नु भएको छ। असो साहब, लगाएर थुन्दिनुहोस् यिनीहरूलाई। किन लिएर आएको यिनीहरूलाई? झाँकिदिनुहोस् खोरमा।
अलि छिटो हात चला कामचोर। काम गर्न छोडेर सुशीलको पछाडि दौडिन्छस्?
असाध्यै कर गर्नु अनि क्यारम त नि।
कसैले जाने जाने आगोमा हाम फाल्छन् त नि। पुलिस थानामा परेको कुरो आदित्यले थाहा पायो भने?
अनि मलाई कफी।
गफले पहिला लसुन अदुवा राम्रोसँग केला अनि आफै कफी बनाएर खा। अबदेखि त्यसरी हिँडेको देखु न। हिजो आज पत्र पत्रिका हेर्न पनि मन लाग्दैन। महिला हिंसा, भ्रष्टाचार, घुसखोरी, यत्रा यत्रा ठुला ठुला अक्षरमा तेरो पनि नाम आउला त्यस्तै गरी। किन जानु परेको थियो सुशीलसँग? मलाई पनि सधैँ जाम भन्छ। खै कहिले गएको देखाएको छस्?
एउटै भएको दुःख सुखको साथीले पनि साथ दिएन भन्न थाल्नुभयो। अनि के गरौँ त?
छोड्दे, त्यो त्यस्तै हो। त्यो लसुन अदुवा अलि राम्रोसँग केला। आदित्यले लसुन अदुवा भएन भने तरकारी मन पराउँदैन। बरु अलि धेरै केला, पछिलाई समेत काम लाग्छ।
मिठो खानालाई त बिहे गर्नु नि, चुरा भएको हातले पकाएको झन् मिठो हुन्छ।
खै त्यसले बिहा गरे पनि पकाउने तैँले मैले हो। घर गरी खानेसँग त्यसको चक्कर छैन। खै
त्यो त हो, त्यही पनि हजुरले सम्झाउनुहोस् न। तपाईँले सम्झाएपछि मानिहाल्नुहुन्छ कि?
अब के सम्झाउनु, उसले आफै बुझ्नुपर्ने कुरा हो। तिनीहरू रिलेसनसिपमा बसेको पनि अब 8 वर्ष भइसकेको छ। अनि बिहेको कुरा चलायो कि टार्न मात्रै खोज्छ।
अब बाबुले त्यो हुन नसकेको केटीलाई छोडेर एउटा संस्कारी केटी खोजेर बिहे गरे त बाबुको पनि भलाइ हुने, यो घरको पनि भलाइ हुने।
मैले भोटाएर एउटा आन्टीको पर्स चोरेको। त्यस्तो गर्नुहुन्न नि त।
क्या ब्युटिफुल चोर्नी।
एकछिन पैसा त सबै पाउनु पनि होइन?
छ छ।
राम्रोसँग चेक गर्नुहोस् है।
छ छ।
छ?
हजुर।
ठिक छ, जानुहोस् तपाईँ।
धीरज, ए धीरज,
हजुर हजुर बाबु, हजुरलाई खाना पस्क्यौ?
मलाई पर्दैन, बाबालाई खाना खानुभयो?
अँ खानुभयो।
ए ल ल।
भाग्य आ-आफ्नो,
थाहा थियो मलाई हजुर अहिलेसम्म सुत्नु भएको छैन भनेर। उनलाई त केही थाहा छैन होला, उनले दिएको खानेकुराले एकजनाको मात्र होइन, दुई दुईजनाको भोक मेटिएको छ। अब तिमी भएको ठाउँमा आउन मलाई कुनै कारण चाहिन्छ?
नेगेटिभ नसोच न, तिमी सधैँ स्पोर्टमा आइरहँदा मलाई अनइजी फिल हुन्छ।
भाग्य आ-आफ्नो।
ए ल ल। थाहा थियो मलाई हजुर अहिलेसम्म सुत्नु भएको छैन भनेर। अनि औषधि खानुभयो त?
होइन है आदित्य, कति खालि करकर करकर मात्रै गर्छस्।
मलाई थाहा छ हजुरले औषधि खानुभएको छैन।
खाइहाल्छु नि, सधैँ सिकाउनु पर्छ।
अब भन्यो भने हजुरलाई झर्को लाग्छ, अब नभन्नु भने हजुर नै केयरलेस गर्नुहुन्छ। ल पानी पनि छैन। ए धीरज, धीरज पानी ले त।
त्यसले के सुन्थ्यो यति बेला, सुतिसक्यो कि?
अनि बिहान बिपी चेक गर्नुभयो?
अँ, बिपी ठिकै छ।
अनि दिउँसोतिर बाहिर निस्किनु भयो कि भएन नि? उनलाई त केही थाहा छैन होला। उनले दिएको खानेकुराले एकजनाको मात्र होइन, दुई दुईजनाको भोक मेटिएको छ। कति सुन्दर आत्मा। मान्छे फरक फरक, सोचाइ फरक, भाग्य आ-आफ्नो। बाबाले भन्नुभएको कुरा ठिकै हो जस्तो लाग्यो। यस्ताले घरबार चल्दैन।
थोरै लेफ्ट टर्न, लेफ्ट टर्न। अलि फर्को। Wow, lovely picture. तिमी त इन्डस्ट्री खाइदिने भयो।
खोइ हेरौँ त।
जाउ जाउ, उता जाउ त, तिमीहरू रेस्ट गर। वाउ, कति राम्रो आएको।
खोइ यताको नेक्स्ट गर त। के गर्या? मेकअप बिग्रिन्छ, किन आएको?
यो पनि प्रश्न हुन्छ? अब तिमी भएको ठाउँमा आउन मलाई कुनै कारण चाहिन्छ?
नेगेटिभ नसोच न, तिमी सधैँ स्पोर्टमा आइरहँदा मलाई अनइजी फिल हुन्छ।
देखिरहेको छु।
के देख्यौ? डिस्कस गर्न आएको?
हिजोदेखि तिमीले कल रिसिभ गरिरहेको छैनौ,
मेसेज गरेकै त थिएँ।
त्यही भएर आएँ। उपकार गर्यौ तिमीले।
सधैँ एउटै कुरामा ल्याङ ल्याङ।
ल्याङ ल्याङ मैले होइन, तिमीले गरिरहेछौ। यदि मलाई माया गर्दिन भने छोडिदियो सब कुराहरू। किन यो दुनियाँ नाटक गर्छौ? सब खतम गरिदेऊ।
होइन, तिमी यो के चाहन्छौ?
कोही गरिब कोही धनी हुन्न रहेछ बराबरी, बगैँचा त एउटै हो, फुल थरी थरी पाइन्न रहेछ आफूले रोजेको, मिल्दैन मनले खोजेको। भाग्य आफ्नो, भाग्य आफ्नो, भाग्य आफ्नो, भाग्य आफ्नो। भाग्य आफ्नो।